नमस्कार सम्पूर्ण GNN टिभीको दर्शकवृन्दहरूलाई, म अहिले आइपुगेको छु कटहल जयफरपुर हाम्रो गोर्खाली बस्तीमा, जहाँ हामी हाम्रो GNN online talent मेलाको प्रचार गर्दै हामी विशेष आभारी छौँ हाम्रो यहाँको सभापति र सचिवले जो कम समयमा पनि उहाँले मान्छेलाई एकत्रित गरेका छन्। जो हाम्रो GNN online talent मेलाको मूल उद्देश्य हाम्रो कला हाम्रो गौरव, त्यो भनेर चाहिँ हामीले एउटा पहल सुरु गरेको छौँ। त्यही माझ पनि हामीले एउटा ऐतिहासिक माहौल एउटा आरम्भ गरेको छौँ, जसमा हामीले हाम्रो गोर्खा माझ पनि एउटा जो सबका जनजातिहरू छ, जसलाई राई, मगर, गुरुङ विभिन्न जनजातिको कला नृत्य प्रदर्शन पनि गर्ने हामीले एउटा पहल सुरु गरेको छौँ, जो एउटा ऐतिहासिक हुनेछ। किनकि यो बराक क्षेत्रको कुरा गरेको छु मैले, बराक क्षेत्रमा यो ऐतिहासिक हुनेछ। अरू यसमा सहभागिता लिने जसले आफ्नो कला संस्कृतिलाई प्रदर्शन गर्ने त्यो पनि एउटा ऐतिहासिक पहल हुनेछ, उहाँको लागि पनि ऐतिहासिक मोमेन्ट हुनेछ। र त्यही गरेर चाहिँ हामी यहाँको स्थानीय हाम्रो गोर्खा जनजातिसँग कुरा गर्नेछौँ, हाम्रो युवा युवती र हाम्रो सचिव र सभापतिसँग कुरा गर्नेछौँ, उहाँहरूको के छ विचारधारा। किनकि मैले पहिले पनि उल्लेख गरेको छु कि हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो संस्कृतिलाई कसरी उजागर गर्ने, हाम्रो संस्कृतिलाई कसरी चाहिँ संरक्षण गर्ने र त्यसै गर्दाखेरि चाहिँ हाम्रोमा एकता कसरी लिएर आने। त्यो माझमा फेरि हामीले सुरु गरेको छौँ हाम्रो इतिहासलाई जान्ने कुरा पनि हामीले एउटा अभियान सुरु गरेको छौँ, एउटा जन आन्दोलन भनौँ हाम्रो माझमै कि हामीले आफ्नो इतिहासलाई जान्नु कति किन अनिवार्य भइरहेको छ। किन त्यही भनेर चाहिँ म हाम्रो यता कुरा गर्नेछौँ हाम्रो सभापतिज्यूसँग र सचिव र हाम्रो युवा युवतीहरू, उहाँलाई विशेष धन्यवाद। उहाँहरू आइदिनु भयो, भेला होइदिनु भयो र उनीहरूको विचारहरू म सुन्नेछु अहिले कुरा गरेर। धन्यवाद। त दर्शकबिन्दुहरू, अहिले हाम्रो माझ छ हाम्रो कटहल जयफरपुरको शाखाको सभापति, उहाँसँग दुई कुरा गर्नेछौँ। उहाँसँग विचारधारा यो अनलाइन ट्यालेन्ट मेला जो हामीले लिएर आएको छौँ, सुरु गरेको छौँ, उहाँको कस्ता खालको विचारधारा छ भनेर सुन्नेछौँ हामी उहाँसँग। स्वागत छ तपाईँलाई र धेरै धेरै धन्यवाद, तपाईँले एकदम कम समयमा मान्छेलाई एकत्रित गर्नुभयो, त्यसको लागि म विशेष आभारी छु तपाईँको र स्वागत छ फेरि पनि एकपल्ट GNN टिभीमा। त के भन्नुहुन्छ हाम्रो जो यो अनलाइन ट्यालेन्ट मेलाको जो सिजन 2 हो, यो एउटा पहल जो हामीले सुरु गरेको छौँ, त्यो विषयमा तपाईँले के भन्नुहुन्छ, तपाईँको वक्तव्य के छ?
धन्यवाद GNN TV. अब तपाईँ दुःख गरेर हाम्रो शाखाको बिचमा आउनुभयो, त्यसका लागि तपाईँलाई बहुत बहुतै धन्यवाद। अब हाम्रो कटहल शाखा यहाँ सिलचरदेखि निकै भित्र नै छ। अब एउटा गाउँ जस्तै हो, गाउँ पनि होइन टाउन पनि होइन, अब बिच बिचमा छौँ हामीहरू, ग्राम पञ्चायत।
ग्राम पञ्चायत।
यस्तोमा हामीहरू 40 परिवार जति हामीहरू बसेका छौँ। नानान विधि साह्रै दुःख माने सुख दुःखले सुख त छैनै भनेपछि हुन्छ, दुःख नै भनौँ। अब कुरा भयो यो GNN टिभीको माध्यममा हामीले गोर्खालीलाई कसरी आग बढाउने भन्ने दुई कुरा भन्ने मलाई भन्नुभयो। अनि म यस दुई कुरामा मेरो तर्फबाट भन्ने कुरा छ कि एक नम्बर कुरा भयो हाम्रो गोर्खालीलाई हामीले कसरी आग बढाउने। हेर्नुहोस्, खालि हामीहरू दिन कमाउने दिन खाने भएपछि कहिले पनि समाज अगाडि बढ्दैन। खेलकुद, लेखाइ पढाइ, एडुकेसन भनेको जस्तो जिनिस छ, खेलकुद भनेको जस्तो जिनिस छ, हाम्रो गोर्खालीको कल्चर माने सांस्कृतिक कला कृतिहरू त्यस्तो। अरू सबभन्दा ठुलो भयो बिहेभ माने व्यवहार। हाम्रो गोर्खालीको व्यवहार चाहिँ कस्तो हुनुपर्ने छ भने जात भेदभाव छोडेर, अब हाम्रो गोर्खालीको बिचमा सबै त धनी छैनन्, कोही गरिब पनि छन्। त्यो गरिबलाई पनि कसरी हामीले सबैले मिलेर अलिकति गरेर खाने होस् भन्ने होस्। अनि एकजना दुईजना यस्तो गरी गरी हाम्रो अलिकति हुने खाने मान्छेले उसलाई सहायता गरेर अलिकति उनको जीवनमा अलिकति आग बढेछ भने त्यो गोर्खालीहरू पनि आस्ते आस्ते आएर भेला हुन्छन् हाम्रो धनी मान्छेसित। त्यही धनी खालि धन आजकल मान्छे हाम्रो गोर्खालीहरू यति धनको गोर्खाली होइन, सबै समाज, मानव समाज अहिले खालि सम्पत्तिको माथि दौड्ने भएछन्। तर हाम्रो गोर्खालीलाई चाहिँ अलिक अलिक अलग स्टाइलले, अलग भेदभावले गरेपछि सायद एकता हुन्छ कि भन्ने मेरो भावना छ। कसरी त्यही मानव हाम्रो गोर्खालीलाई हामीले सहायता गरेर बिचबिचमा हाम्रो कल्चर लिएर अलिकति उफ्रियो, बस्यो, खेलकुद गर्यो, सबैले मिलेर कोही अनुष्ठान एउटा गरेर आग बढेपछि चाहिँ हाम्रो समाजको लागि आग बढाउन सक्छौँ कि भनेर मेरो भावना छ।
तपाईँको भावनालाई म आदर गर्छु, तर हामीले छुट्टै विषयमा पनि कुरा गरेका। मेरो चाहिँ तपाईँलाई तपाईँको विचारधारा चाहिँ हाम्रो अनलाइन ट्यालेन्ट मेलामा तपाईँको विचार के थियो भनेर, जो हामीले यो जो एउटा प्रयास सुरु गरेको छौँ हाम्रो संस्कृति जागरण गर्ने र उजागर गर्ने र संस्कृतिलाई संरक्षण गर्ने भनेर, जो बराक भ्यालीको, स्पेसली बराक भ्यालीको गोर्खा जातिको माझमा, त त्यो विषयमा तपाईँले के भन्नुहुन्छ?
हाम्रो विशेष गरेर हाम्रो गोर्खाली, बराक भ्याली गोर्खालीहरू साह्रै अलिक टाढा टाढा भएपछि सबै भन्ने बित्तिकै हाम्रो सब भेला हुन सक्दैनौँ। तर यो जिएनएनको माध्यममा, जिएनएन टिभीको माध्यममा मैले भन्न चाहन्छु कि हामीहरू आज मुखामुखी भेला नभएर भए पनि यो माध्यममा भेला भएर हाम्रो आफ्नो संस्कृतिहरूलाई आग बढाउनु, उतो गर्नु, चलाउने भनेपछि चाहिँ अलिक राम्रो हुन्छ कि भन्ने मेरो इच्छा छ।
धन्यवाद सभापतिज्यू। तब यो प्रश्न फेरि मैले सचिवज्यूलाई पनि गर्नु पर्यो कि हाम्रो चाहिँ यो अनलाइन ट्यालेन्ट मेलाको जो पहल सुरु गरेको छौँ हामीले, अहिले यो सिजन 2 हो। पहिला वर्ष पनि गरेको थिएँ, यो दोस्रो वर्ष हो। त्यसमा हामीले चाहिँ अहिले हाम्रो नानी बाबुहरू जो चाहिँ 5 वर्षदेखि 18 वर्षको नानी बाबुहरूलाई चाहिँ एउटा मञ्च दिएर चाहिँ उसको जो कला, उनको जो प्रतिभा छ, प्रतिभालाई चाहिँ हाम्रो एउटा मञ्च दिएर चाहिँ सार्वजनिक गरेर सबैको सामने लिएर आउने यो विचारधाराले हामीले अनलाइन ट्यालेन्ट मेला सुरु गरेको छौँ। तपाईँले के भन्नुहुन्छ यो विषयमा?
धन्यवाद तपाईँ जिएनएन टिभीलाई र सब दर्शकलाई भन्नु चाहन्छु कि यो ट्यालेन्ट मेलामा तपाईँले सबैले सहयोगिता गर्नु र यसमा हाम्रो नेपाली कल्चरको विषयमा सबैमा अग्रगति हुन्छ र राम्रो हुन्छ भनेर उनी आज हामीलाई यस कटहल शाखादेखिबाट आगो बढाउनको लागि अरू तपाईँको के भन्छ सबैको नेपालीको राम्रो हुन्छ भनेर उनले उतो गरेको हो। त यसमा सबैले सहयोगिता गर्नु अरू भाग लिनु राम्रो हुन्छ।
त दर्शकबिन्दुहरू, त्यसै गरी हामी हाम्रो जयपुर फुड शाखाको युवती भनौँ हाम्रो चेलीहरूसँग पनि दुई कुरा गर्नेछौँ यसै विषयमा लिएर, अनलाइन ट्यालेन्ट मेला उहाँहरूको विचारधारा कस्तो छ भनेर। मलाई धेरै खुसी पनि लाग्छ अहिले हाम्रो यस क्षेत्रमा, हाम्रो बराक भ्याली क्षेत्रमा युवाहरूले पनि या त युवतीहरूले पनि धेरै नै चासो लिन्छ हाम्रो सांस्कृतिक जागरणको लागि, सांस्कृतिक संरक्षणका लागि। त्यसै गरी म यहाँ बहिनीसँग पनि कुरा गर्नेछु। प्रथम त बहिनी धेरै धेरै धन्यवाद तपाईँ आइदिनु भयो र तपाईँको समय दिनुको लागि, र स्वागत छ तपाईँलाई हाम्रो जिएनएन टिभीमा। तपाईँको नाम?
मेरो नाम ऋतु छेत्री।
तपाईँको ससुराली यहाँ हो न माइत हो यहाँ?
ससुराली।
ससुराली। तपाईँको मूल घर चाहिँ नि?
रामपुर।
रामपुरको? अच्छा, अस्ति भर्खर म गएर आएको रामपुर। अच्छा, त धन्यवाद बहिनी। त तपाईँले भन्नुहोस्, तपाईँको कस्तो छ विचारधारा अनलाइन ट्यालेन्ट मेला जो अहिले तपाईँले जिएनएनलाई फलो गर्नुभएको छ?
हजुर।
त तपाईँले देख्नु भएको छ होला, हामीले अहिले जोडतोडले यसको प्रचार गरेर हिँडिरहेको छु। त आज तपाईँको गाउँमा आएको छु। यो अनलाइन ट्यालेन्ट विषयमा तपाईँले के भन्नु चाहन्छ?
त सबसे पहिला त स्वागत छ जिएनएन टिभीलाई हाम्रो जयफरपुर शाखामा। म त यही भन्नु चाहन्छु कि मैले त देखेको छु अप्पर साइडको सबै न्युज च्यानलहरू, तर मैले यता बराक भ्यालीको पहिला तपाईँलाई न्युज च्यानल हेरेँ जिएनएन टिभी, त मलाई बहुत ही खुसी लाग्यो, म हेर्नु बित्तिकै फलो गरिदिएँ। अनि अहिले चाहिँ तपाईँलाई चलाउनु भएछ अनलाइन ट्यालेन्ट मेला, म त हेरिरहेको छु, तर मेरो त त्यति कोही नानी केटाकेटी छैन। म भएको भए म जरुर त्यसलाई पार्टिसिपेट गरान्थेँ, किनकि यो चिज गराउनु हाम्रो जातिको लागि जरुरी छ। हाम्रो नानी केटाकेटीहरूलाई हाम्रो आफ्नो कल्चर सिकाऊँ, त्यो एउटा प्लेटफर्म तपाईँले दिनुभएछ हाम्रो सबै सबै जग्गाको नानी केटाकेटीहरूलाई कि आफ्नो कल्चरमा आने एउटा प्लेटफर्म, अनलाइनबाट एउटा जाग्ने प्लेटफर्म। म त बहुत खुसी छु यो बारेमा।
अनि म सबैलाई भन्नु पनि चाहन्छु कि आजकलको जमानामा, डिजिटल जमानामा तपाईँहरू पनि घरमा बसी बसी यस्तो राम्रो प्लेटफर्म पाउनुभएछ, आफ्नो बच्चाको ट्यालेन्ट घरमा बसी बसी देखाउनुको लागि एउटा GNN टिभीले तपाईँलाई एउटा यो लाइन दिएछ। त म त चाहन्छु कि तपाईँहरू सबैले पार्टिसिपेट गरेर आफ्नो बच्चाको ट्यालेन्ट पनि देखाउनुहोस् अनि GNN लाई पनि सपोर्ट गर्नुहोस्, किनकि हाम्रो बराक भ्यालीको यो फर्स्ट च्यानल हो हाम्रो गोर्खा समाजको। हामीलाई जरुर यो च्यानललाई सपोर्ट गर्नुपर्छ र ट्यालेन्ट मेलामा हाम्रो आफ्नो बच्चाहरूलाई पार्टिसिपेट गराउनु हाम्रो एउटा कर्तव्य पनि भनौँ।
धेरै धेरै धन्यवाद बहिनीले अति उत्तम यति मिठो कुरा भन्नुभयो, सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। यहाँ अझ एउटा हाम्रो चेली, स्वागत छ तपाईँलाई GNN टिभीमा। तपाईँको नाम? म अलिकति यता आइदिन्छु। तपाईँको नाम?
नमस्ते, म रिमा छेत्री,
तपाईँको यहीँ स्थानीय हुनुहुन्छ होइन?
म लखीपुर शाखाको।
लक्खीपुर शाखा यहाँ।
म यहाँ चाहिँ नि मेरो आफ्नो हस्बेन्डको घर ससुराल।
तपाईँ ससुराली यहाँ, अहिले त यहीँको हुनुहुन्छ तपाईँ। अच्छा, माइत त अब उहाँ भयो नि त। अच्छा, त फेरि अनलाइन ट्यालेन्ट मेला जो तपाईँले हेर्नुभएको छ होला, सुन्नुभएको छ होला, त कस्तो लागिरहेछ यो जो हामीले जो एउटा पहल सुरु गरेको छु, त्यो तपाईँको विचारधारा?
राम्रो लाग्यो सुनेर मलाई। मैले त अब के भन्छ यस्तो म हेरेको छैन, तर मैले सुनेको थिएँ, तर सुनेर बहुत राम्रो लाग्यो।
तपाईँलाई लाग्छ होला? अब तपाईँको नानी केटाकेटी छ?
मेरो छ दुईवटा छोरी, ठुलो छोरी त डान्समा थोडा त्यो छ क्या अगाडि,
कति वर्षको?
10 वर्षको,
तपाईँको अर्को छोरी?
अर्को त 5 सालको छ।
त भन्दाखेरि चाहिँ नि तपाईँको दुइटै नानी चाहिँ नि ले यो प्रतियोगितामा सहभागिता लिनु सक्छ। त यो अनलाइन ट्यालेन्ट मेला चाहिँ हामीले सुरु गरेको छु, तपाईँलाई के लाग्छ, यो सही हो न यतिकै अब एउटा चिज आयो गयो जस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई?
नै राम्रो हो यो। मैले के अरे मतलब हाम्रो छोराछोरीहरूलाई उत्साह एउटा दिनुभयो तपाईँहरूले, त्यसको लागि हाम्रो बहुत आभारी छु तपाईँलाई।
ल, धन्यवाद तपाईँलाई पनि। र अझै एउटा दिदीसँग कुरा गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँले, भन्नुहोस् त।
नमस्ते, मेरो नाम लक्ष्मी लिम्बू हो। GNN टिभीलाई पनि नमस्कार। हजुरले चाहिँ यो अनलाइन ट्यालेन्ट मेला लगाउनु भएको छ, यसको लागि राम्रो। हाम्रो छोराछोरीले जान्नु पाउँछ हाम्रो कल्चरको बारेमा जे के हुनेछ के हुन्छ, अझैसम्म त तिनीहरूलाई थाहा छैन, यो यसको माध्यमले थाहा पाउँछन्। धन्यवाद।
धेरै धेरै धन्यवाद। र हामी यसै गरेर हाम्रो युवा भाइहरूसँग कुरा गर्ने, तपाईँको के छ विचारधारा?
विचारधारा त तपाईँले यति ठुलो मतलब एउटा अपर्च्युनिटी दिनुभएको छ युवाहरूलाई, बच्चाहरूलाई, नानीहरूलाई खुबै खुसी लाग्यो। अनि हाम्रो समाजको लागि पनि यति ठुलो कुछ गर्नुहुँदैछ। फर्स्ट च्यानल, न्युज च्यानल हो हाम्रो समाजको यो बराक भ्यालीको, अल ओभर बराक भ्यालीको फर्स्ट च्यानल हो तपाईँको। अनि त्यही खुसी लाग्छ अनि सपोर्ट पनि गर्नु मन लाग्छ। हामीले त गर्छौँ अनि अर्को मान्छेले त गर्दै गर्दै गर्छ कि गर्दैन यो त थाहा छैन होइन। तर त्यही सबैलाई भन्छु कि सबैले सपोर्ट गरोस् तपाईँलाई। अनि हाम्रो त्यहाँ समाज पनि अलिक ठुलो हुन्छ, तपाईँलाई सपोर्ट गरेपछि नि कि सबैले जान्छ कि हाम्रो नेपाली समाजमा पनि एउटा रिपोर्टर छ भनेर। अनि यत्रो ठुलो हाम्रो यो के अनलाइन ट्यालेन्ट मेला, त्यता पनि मेरो त अहिले नानी सानो छन्, अहिलेसम्म 3 साल भएको छन् अहिले बल्ल। त्यहाँ 5 साल भएपछि म खुदै दिन्थेँ मेरो नानीलाई। त त्यही सबैलाई म बिन्ती गर्छु कि सबैले नानीहरूले मतलब प्रतियोगिता लोस् त्यो ट्यालेन्ट मेलामा। त्यही कुरा हो मेरो।
अनलाइन ट्यालेन्ट मेला जो हामीले जो सुरु गरेको छु हैन, त्यसको साथमै हामीले आफ्नो संस्कृतिलाई पनि उजागर गर्ने, हाम्रो प्रचार गर्ने। तपाईँलाई कोही एउटा मनमा कहिले लाग्छ होला कि हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो लिपि हामीले जानेको छैनौँ, तपाईँलाई मनमा केही दुःख लाग्छ? एज अ युवा तपाईँलाई सोधेको मैले।
दुःख त लाग्छ, दुःख त लाग्छ मलाई, किनकि बहुत मान्छेहरू छ होइन हाम्रो यताकै हाम्रो जाइफरपुरको शाखामै छ कतिवटा मतलब बच्चाहरू, नानीहरू, तिनीहरूले पनि जाने छैन यति धेरै। त्यही हेर्दा दुःख पनि लाग्छ। फेरि अहिले त नयाँ नयाँ सबै समाजहरू उठ्दैछ, मलाई यसको लागि मतलब अलिक अहिले मतलब अलिअलि जान्नु थालेछ, त्यही खुसी छ म अहिले। अझै म चाहन्छु कि अझै यो समाज चाहिँ अझै ठुलो होस् भनेर। Thank you.
निश्चय नै यो भाइले अति उत्तम राम्रो कुरा गरे, उसको भावना, उसको जो विचारधारा पनि यस्तै खालको विचारधाराहरू हामीलाई युवाहरू पनि चाहियो, ताकि उनीहरू भविष्यमा गएर उनीहरू नै प्रतिनिधि हुनेछ हाम्रो समाजको। यही विचारधारा अहिलेदेखि नै उनीहरूको यस्तो रहेपछि नै भविष्यमा गएर हाम्रो समाजप्रति, हाम्रो जातिप्रति उनीहरूको मायाले उनीहरूले काम गरेर उनले हाम्रो समाजलाई, हाम्रो जातिलाई अघि बढाउनेछ भनेर मलाई यो विश्वास छ। कटहल जाइफरपुरको वरिष्ठ एउटा दाजु हुनुहुन्छ, उहाँसँग पनि उहाँको विचारधारा धन्यवाद, तपाईँले समय दिनुभयो आजको दिन। हामी दुई कुरा तपाईँबाट पनि सुन्न चाहन्छु कि हाम्रो अनलाइन ट्यालेन्ट मेलाको जो हामीले यो पहल सुरु गरेको छौँ र कतिवटा मैले कुरा भने पहिला पनि कि ऐतिहासिक चिजहरू गर्नु हामीले प्रयास गरिरहेको छौँ, जस्तो कि जो नभएको बराक भेली क्षेत्रमा नभएको चिजहरू जस्तो तामाङ सेलो, घाटु नृत्य, तपाईँको धान नाच, छ्याब्रुङ, यस्तोहरूको हामीले प्रयास गरिरहेको छु। र रामपुर शाखाको सभापतिले पनि भन्नुभएको छ, उहाँहरूले नजाने पनि अहिले इन्टरनेटको माध्यमले युट्युबबाट सिकेर चाहिँ उहाँहरूले चाहिँ प्रस्तुति दिनेछ। तपाईँले यो विषयमा के भन्नुहुन्छ?
धन्यवाद जिएनएल टिभीलाई। म बुद्धिमान राईको तर्फदेखि आउनुभयो दुःख गरेर हाम्रो शाखा कटहल शाखाका जयफुलपुर शाखामा आएर जे हामीको सँगमा देखा गरेर हजुरले देखा गरेर जे यो सब
हाम्रो जान्नु पाएँ।
जान्नु पाए, किनकि यहाँ त कहिले पनि पहिला यसरी आएन गएन। आज म बहुत खुसी लाग्यो यहाँ जे आज जिएनएल टिभीले जो प्रचार ल्याएको छ यो
अनलाइन ट्यालेन्ट मेला।
अनलाइन ट्यालेन्ट मेलाको लागि म यसको लागि बहुत खुसी भएछु।